कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा, Quicks Cheese Balls,
Yeti Mat, Siddhartha Insurance, रहौं निस्फिक्री।
ओके, स्वदेश तथा विदेशमा रहनुभएका अति आदरणीय दर्शक महानुभावहरू, आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब पावर बाई बिच सिमेन्टको तर्फबाट यहाँहरू सबैलाई फागु पूर्णिमाको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मुन्द्रे कमेडी परिवारको तर्फबाट हामी भन्न चाहन्छौँ ह्याप्पी होली।
ह्याप्पी होली!
हजुर, हामी मुन्द्रे कमेडी क्लबको परिवारले त होली खेलिसक्यौँ, हाम्रो दर्शकहरूले पनि होली खेलिसक्नु भएको छ, तपाईँहरूले पनि होली खेलिसक्नुभयो होला। आज हामी पहाडमा होली खेलिरहेका छौँ र भोलि तराईमा होली हुनेछ। समस्त हाम्रा अति आदरणीय दर्शक महानुभावहरूलाई, विज्ञापनदाता एजेन्सीहरूलाई, विज्ञापन दिने हाम्रा जति पनि कम्पनीहरू हुनुहुन्छ, विज्ञापनदाताहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो डाइरेक्टर टिम, त्यसै गरी हाम्रो क्यामेराम्यान, त्यसै गरी एडिटर, त्यसै गरी की इन्टरटेनमेन्ट परिवार सबैको तर्फबाट फेरि पनि भन्न चाहन्छौँ ह्याप्पी Holi.
Happy Holi! Happy Holi!
हो, आज हाम्रो अध्यक्षज्यू एकदम एक्साइटेड भइराख्नु भएको छ होलीको उपलक्ष्यमा। तपाईँ बताइदिनुहोस् जनतालाई कि होलीको उपलक्ष्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
जोगिरा सारा रा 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 ह्याप्पी होली! बिहा हुन्छ र हाम्रो भोलि।
हे, तपाईँको बिहा भइहालोस् भोलि, त्यही दिन खेल्नु खतरा भोलि। बताइदिनुहोस् अलिकति होलीको शुभकामना।
आदरणीय दर्शक महानुभावहरू, जहिले पनि साथ दिइरहनु भएको छ र यो विशेष यो तराईको होली, हाम्रो पहाडको होली, जतासुकै जस्तोसुकै होली भए पनि हजुरहरूको दिन जहिले पनि राम्रो होस् आज र भोलि।
हामीले यस्ता विभिन्न पर्वमा, चाहे तिहारमा होस्, चाहे होलीमा होस्, चाहे दसैँमा होस्, चाहे विभिन्न खालका यस्ता पर्वहरूमा यस्तै खालका विशेष कार्यक्रम गर्दै आइरहेका छौँ। आज पनि हामीले यो अलिकति सौहार्दपूर्ण रूपमा होली खेल्यौँ र होली भन्ने चाड एकदम रमाइलो, तर अलिकति जबरजस्ती पनि छ आजभोलि। म पनि घरबाट निक्लँदाखेरि आमामामा माथिबाट एक बाटा लुगा धोएको पानी ठिक्क पारेर छन्। अहिले यो होलीको दिन त पानी फाल्ने पनि मान्छे देखेपछि फाल्ने, अहिले पछि मान्छेलाई पर्ला कि भन्ने, अहिले चाहिँ मान्छेलाई नपर्ला कि भनेर कहाँ हिँडेको त ख्वात्त, त्यस्तो पनि छ। अनि लोला हान्ने चलन, पहिले पहिले त बेलुनमा पानी भर्थेँ, अहिले त बेलुनमा पानी भर्नलाई अल्छी लाएर बेलुनै आउनु छोडेछ क्या अरे, प्लास्टिकमा भर्ने फत्त फालिहाल्ने। अब होली आउनुभन्दा अगाडिदेखि पनि त्यस्तो खालको गतिविधि घट्छ। विशेष गरी महिलाहरूलाई, दिदीबहिनीहरूलाई, हाम्रा चाहिँ नि छोरीहरूलाई चाहिँ एकदमै धेरै लोला हानिदिने, यस्ता प्लास्टिकले हानिदिने गर्दाखेरि कलेज हिँडेका मान्छेहरूको किताब भिज्ने, कतिको चस्मा फुट्ने, कतिलाई चोटै लाग्ने पनि भएको छ। र यो होलीको दिन विशेष गरी चाहिँ टेबल रोड मोटरसाइकलमा 3जना लिएर हिँड्ने, अनि अलिअलि लाउने पनि, अब यता भाङसाङ पनि खाने, अर्को बमभोले पनि लाउने, अनि त्यसरी बिना हेलमेट हिँडेर दुर्घटना पनि भएको छ। त्यस कारणले सबैले चाडपर्व मनाऊ तर संयमता पनि अपनाऊ ताकि दुर्घटना नहोस् र यो खुसियाली सँगसँगै दुःखको घटना सुन्न नपरोस्। ओके हो अध्यक्षज्यू, अब हामी यही माहौलमा, यही होलीकै माहौलमा अतिथितर्फ लागौँ।
वाह, आजको अतिथि पनि होली खेल्नै आउनुहुन्छ होला।
हजुर अवश्य पनि। अब होली खेल्नुहुन्छ खेल्नुहुन्न थाहा छैन, किनभनेदेखि यसमा जबरजस्ती गर्नुहुन्न, सिडिओ कार्यालयले पनि जबरजस्ती नगरौँ, जसलाई इच्छा छ परिवार मिलेर साथीभाइ खेलौँ भनेको छ, त्यसैले हामी जबरजस्ती नगरौँ। उहाँहरू होली खेल्नुहुन्छ खेलौँ, अथवा होली खेलिसकेर आउनु भएको छ भने हामी रमाइला कुराकानी गरौँ, होइन त?
वाह,
अब लागौँ अतिथितर्फ। आज आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा त्यस्तो अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँहरूले नेपालमा अर्को फेरि नयाँ स्टारलाई जन्माउँदै हुनुहुन्छ। नेपाल टेलिभिजनबाट भर्खरै प्रसारण भइरहेको नेपालको मेगा रियालिटी सो वाइवाई नेपाल स्टारको तर्फबाट तीनजना आदरणीय जजहरू आज आरती टाइगर टिएमटी मुन्द्रे कमेडी क्लबमा अतिथिको रूपमा आउँदै हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ वरिष्ठ सङ्गीतकार आलोक श्री, त्यसै गरी वरिष्ठ गायक, चर्चित गायक, ह्यान्डसम गायक र नायक पनि भइसक्नुभएका गायक आदरणीय रामकृष्ण ढकाल, र त्यसै गरी सुरिलो स्वरकी धनी वरिष्ठ गायिका, चर्चित गायिका, राम्री गायिका, तपाईँ हाम्री गायिका अन्जु पन्त।
नमस्ते, नमस्ते दाइहरू।
नमस्कार। धेरै नगरौँ।
दाइ नमस्कार, नमस्कार दाइ, welcome.
आहा, धेरै धेरै स्वागत गर्न चाहन्छु र हजुरहरूलाई एकदमै मुन्द्रे कमेडी क्लबमा स्वागत छ हजुर दोस्रो पटक।
हजुर
हजुर म अँगालो हालिदिने किनभने रङ यति राम्रो कपडा छ, किन उ गर्नु होइन, होली खेलेर आइसक्नु भएको जस्तो लाग्छ मलाई।
त्यही त, हेर्नुहोस् न। हजुर,
हजुरलाई पहिलोचोटि फर्स्ट टाइम स्वागत गर्न चाहन्छु एकदमै धेरै, र हजुरलाई दोस्रोचोटि रामदाई एकदमै
हामीले त होली हस्, thank you, thank you.
Thank you very much.
एकदम आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्लिज प्लिज।
यहाँ हामीले चाहिँ आज होलीको दिन फागु पूर्णिमा, त्यस कारणले हामीले पुरै रङसङ खेलेर हाम्रो अध्यक्षज्यू पनि रङ्गिन हुनुहुन्छ, हाम्रा सारा लट्टेदेखि फुलन्देको आमा सब हामी होली खेलिसकेका छौँ। अब हजुरको पनि इच्छा छ भने यहीँ छ, के होली सोलीबाट सुरुवात गरौँ अथवा के गरौँ?
हामीले खेलेर आइसक्यौँ, अब यहाँको के छ?
खेलिसक्यो हो?
पुरा नुहाइधुवाइ गरेर फ्रेस भएर आइसकेका छौँ।
फेरि एकताल राति नुहाएर सुत्दिउँ दाइ।
अब नहोला।
पानीको पनि अलिकति अभावै छ काठमाडौँमा होइन, अझै मिलन चाहिँ आइसकेको छैन, नुहाइसकेका जिउलाई फेरि किन रङ्गिन बनाइरहनु,
मलाई त एकदम आनन्द आइरहेछ आज।
किन?
उता आलोकश्री, यता दिपाश्री।
यता अन्जु पन्त यता मुन्द्रे किन जानु अन्त? रामदाई आराम हुनुहुन्छ? अब हजुरहरूको यो सुरुमै अब वाइवाई नेपाल स्टार अहिले जताततै चर्चा छ, हजुरहरू अडिसनको लागि बाहिर पनि जानुभएको थियो, तपाईँहरू आफै स्टार, स्टारले अर्को स्टार खोज्दै हिँड्दाखेरि कस्तो लागिरहेको?
पक्कै पनि अब हामी लामो समय सङ्गीत क्षेत्रमा हिँडेर एउटा ठाउँमा पुग्यौँ, तर त्यसपछि हाम्रो कर्तव्य के हो भने हामी जस्तै धेरै प्रतिभाहरूलाई खोजेर बाहिर ल्याउने त्यो अभिभारा सबैले सबै सेक्टरबाट गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
वाइवाई नेपाल स्टार पनि एउटा त्यो प्लेटफर्म हो जसमा हामी पनि सहभागी भएर एउटा नेपालभरि छरिएर रहनुभएका प्रतिभाहरूलाई बाहिर ल्याएर एउटा उहाँहरूलाई उहाँहरूको फ्युचरलाई होइन अगाडि बढाउने अथवा स्टार बनाउने।
हजुर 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 एक हिसाबले भन्दा स्टार बनाउने। हजुर, अनि हजुरले चाहिँ एउटा सङ्गीतकारको नजरबाट, सङ्गीतकारको चाहिँ उसबाट हेर्दाखेरि चाहिँ कतिको स्टारहरू चाहिँ निस्किनेवाला छन् यो नेपाली स्टारबाट?
यस,
अब हुन त सबैजना जतिजना पार्टिसिपेन्ट हाम्रो उसमा आउनुभयो होइन, अडिसन दिन आउनुभयो र उहाँहरूलाई सबैलाई हेर्दाखेरि लाग्थ्यो सबै स्टारै हो जस्तो लाग्थ्यो होइन।
हजुर हजुर
तर स्टार धेरै स्टारमध्ये अब एउटा स्टार आउँदै हुनुहुन्छ होइन।
हजुर
र यो नेपालले अब आउने जो गायक गायिकाहरू हुनुहुन्छ हरेक विधाबाट आउनुभएको छ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ सबैभन्दा ठुलो प्लेटफर्म होइन आफैमा पनि, र नेपालले एउटा राम्रो स्टार चाहिँ अवश्य पाउँछ भन्ने मलाई एउटा सङ्गीतकारको हिसाबले पनि मलाई लाग्दछ।
हजुर, एकदम एकदम। अन्जुजी, अब हजुरले मूल्याङ्कन गर्नुपर्दाखेरि कुनै अप्ठ्यारो, एकदमै स्वर राम्रो छ तैपनि ल्याउने कि नल्याउने, त्यसलाई चाहिँ अब यता बोलाउने कि नबोलाउने त्यसो कन्फ्युज हुन्छ अथवा के हुन्छ?
हजुर
तपाईँहरू तिनैजना सल्लाह गरेर चाहिँ फाइनल डिसिजन गर्नुहुन्छ अथवा यो चाहिँ ल्याउनै पर्छ मेरो तर्फबाट भन्ने त्यस्तो टेबल ठोकाठोक हुन्छ कि हुँदैन?
हजुर, यस्तो टेबल ठोका होइन, टेबल ठोकाठोक भन्दा नि हाम्रो सरसल्लाह चाहिँ हुन्छ होइन।
हजुर,
तर एकदमै राम्रो राम्रो चाहिँ नि कन्टेस्टेन्टहरू आउनु भएको छ। 100 के अब फाल्न पनि गाह्रो परिस्थितिहरू परिरहेको अवस्था छ, तर खुसी लाग्छ एकदम।
हजुर
नेपालले अझै धेरै फड्को मार्नुपर्छ, वर्ल्ड वाइडली जानुपर्छ।
हजुर।
त्यस कारणले राम्रा राम्रा आवाजहरू चाहिँ आइरहनु भएको छ, अझै आउनुहोस्, शुभकामना दिन्छु।
जस्तो अब अलिकति रिस्क पनि त छ नि रामदाई, अब यस्तो रियालिटी सो त नेपालमा आइ नै रहेको छ, अरू अरू टेलिभिजनबाट पनि आइरहेको छ।
हजुर
अब एकचोटि यो वाइवाई नेपाली स्टार भनेर अब यो कुनै फ्रेन्चाइज पनि होइन, हाम्रो आफ्नै कार्यक्रम हो,
छ।
हजुर।
अलिकति एउटा कम्पिटिसन पनि छ, अरू अरू कार्यक्रममा पनि गइरहेका हुन्छन् सिङ्गरहरू। अब यसमा चाहिँ कस्तो खालको चाहिँ सिङ्गरहरू चाहिँ प्रतिस्पर्धामा आइरहेका छन्?
अब अहिले यो अहिलेको टेक्नोलोजीले गर्दाखेरि पनि एकदमै प्रभावित होइन, युवाहरू प्रभावित हुनुहुन्छ र कहिलेकाहीँ हामीले हेर्छौँ कि एकदमै भनौँ न हामीले अपेक्षा गरेको भन्दा एकदमै खतरा गाउने होइन, त्यो खालको सिङ्गरहरू आइरहनु भएको छ।
हजुर
तर वाइवाई नेपाल स्टार मलाई लाग्छ अहिलेको परिप्रेक्ष्यमा यो नेपालको एउटा ओन आफ्नो सो, हामी नेपाली हाम्रो आवाज र नेपाल टेलिभिजनबाट प्रसारित हुने एउटा नेपालको अहिलेको परिप्रेक्ष्यमा एउटा ठुलो सिङ्गिङ रियालिटी सो हो, जसले धेरै लगानी गरेर एउटा प्रतिभा, केवल यो यसको एउटा लक्ष्य भनेको, यसको उद्देश्य भनेको एउटा राम्रो कलाकारलाई खोजेर बाहिर निकाल्ने होइन, उहाँहरूलाई एउटा स्टार बनाएर बाहिर ल्याउने र बाँकी उहाँहरूको मेहनत र अब हाम्रो एउटा भनौँ न त्यो एउटा हाम्रो पनि मेहनत भनौँ, यो जज गर्ने काम आफैमा त्यति सजिलो पनि छैन,
हजुर हजुर, बाहिर निकालेर एकदमै गाह्रो कुरा हो नि होइन? सबैलाई त मान्छेलाई के लाग्छ भने मैले राम्रै गाएको थिएँ, मेरो स्वरको राम्रो थियो, आलोक श्रीजीले हुन्न भन्नुभयो, अन्जु पन्तजीले हुन्न भन्नुभयो, उहाँले मात्रै राम्रो गीत गाउने भन्ने पनि त्यहाँ त्यस्तो विवाद पनि हुन्छ।
अब्जस खाने काम पनि हो। त्यो सबैभन्दा माथि उठेर एउटा राम्रो प्रतिभालाई ल्याउने।
कतिलाई चाहिँ अन्जु पन्तजीले त राम्रो भने त्यो रामजीले चाहिँ राम्रो भनेर भनिखाने हुन्छ नि मान्छेलाई होइन? त्यस्तो पनि हुन्छ
50 लाख आइसकेको थियो, रामकृष्ण ढकाल दाइले 50 लाखै खान दिएन भन्ने खालको पनि होला।
भन्ने खालको पनि हुनसक्छ होला।
म त यसै पनि छुच्चो परेको छु यो जजमेन्टको काममा।
होइन होइन, छुचो हुनु पनि पर्छ नि त, यहाँ त स्टारको कुरा छ होइन, 50 लाख जित्ने कुरा छ। अब त्यो त लडतरो हिसाबले त जजमेन्ट गर्नु भएन, त्यो त निष्पक्ष रूपमा गर्नु पऱ्यो। अब को रिसाउँछ को खुसाउँछ भन्ने कुरा पनि भएन। त्यस कारणले अब तपाईँहरू त फेरि अब आफ्नै हिसाबले चाहिँ जजमेन्ट त गर्नै परिहाल्छ, किनभने अब त्यसमा फेरि भोटिङको पनि ए अर्का नव प्रतिभा आउनुभयो फेरि हाम्रो लट्टेका बाउ।
त्यो नमस्कार है।
नमस्ते।
नमस्ते।
नमस्ते। उहाँहरूको नि यसो परिचय पाउनु पाए हुन्थ्यो।
ल चिन्दै नचिने के को परिचय? त्यत्रो त्यत्रो अहिलेको यस्तो वरिष्ठ सङ्गीतकार, वरिष्ठ गायक, वरिष्ठ गायिकालाई चिन्नुहुन्न तपाईँ?
नमस्ते
नामै वरिष्ठ सङ्गीतकार हो, नाउँ त होला नि।
ल नाउँ अनि तपाईँले चिन्नु पऱ्यो नि त, गीत सुन्नु भएको छैन, हेर्नु भएको छैन आजभोलि। उहाँ हाम्रो आदरणीय दाइ रामकृष्ण ढकालज्यू।
ए रामकृष्ण बच्चैदेखि गीत सुने मैले त।
ल
चन्द्र ढकालको भाइ रामकृष्ण ढकाल होइन त?
ल
होइन, बच्चैदेखि चाहिँ हो पक्कै पनि, तर म बच्चा हुँदादेखि उहाँले गीत सुने हो,
हो,
उहाँले सुने, उहाँ बच्चा आउँदै
म बच्चा हुँदा होइन, बाबु बच्चा हुँदा मैले गीत सुने।
त्यो हो कि होइन? त्यो त यो बल्ल करेक्ट भयो।
त्यही हो। उहाँ हाम्रो अन्जु पन्तजी गायिका।
अनि ए अन्जु पन्त मेरी हामी सन्तोष पन्त छोरी हो।
ल पन्त हुँदैमा हुन्छ गायिका।
नमस्ते है।
उहाँ आलोक श्रीज्यू सङ्गीतकार, वरिष्ठ सङ्गीतकार।
उहाँलाई त चिन्छु, दिपाश्रीको भाइ है।
दाई,
ए अझ भाइको
ए दाइ हो, उहाँ उमेर घटा घटै
दाई हो, दाई हो।
हजुरलाई यो प्रोग्राममा बस्नु त मन छ नि लामो समय होइन,
गर्नुहुन्छ, तपाईँलाई कसरी दाइ हो?
ल त्यही त,
आजैबाट फायर हुने फेरि उ त छैन नि।
त्यही त नि।
उहाँलाई दिदी भन्ने आलोश्रीको अनि
अनि अनि
यता हेर्नु, यता।
प्रोग्राममा बस्ने सम्भावना त अब मैले देखिरहेको छैन अध्यक्षज्यूको।
अब म
ए उहाँ दिदी,
काखमा लिएर मैले हुर्काएको बहिनी हो।
लट्टेका बाउ लट्टे।
उहाँ उमेर घटा घटै गर्नुहुन्छ।
उहाँले फेरि 1-4 स्टेप थपेर जानुभयो फेरि।
काखमै लिएको।
उहाँलाई चाहिँ के भयो थाहा छ? उहाँलाई चाहिँ घरिघरि आउनु मन लाग्यो जस्तो लाग्यो।
ओ पछाडि हेर्नुहोस्, वाइवाई नेपाल स्टारको जजहरू हुनुहुन्छ उहाँहरू।
ए तपाईँहरूले गरिरहे यस्तो राम्रो प्रतिभा, साँच्ची भन्ने हो भने मैले त अहिले गीत झलझल्ती काना आयो नि त। यो नानीले गाएको गीत नेपालमा कसैले गाउनै सक्दैन। ल मैले हो, अनि यो बाबुको त बच्चैदेखि मैले गीत सुन्दा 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 है, बाबु बच्चैदेखि गाउँथेँ, म त अलि बुढो भइसकेँ, सुन्दा सुन्दा एकदमै आनन्द आउने।
ल कुन गीत? फेरि
उहाँको एक्सप्रेसन चाहिँ यस्तो आइरहेको थियो कि उहाँले जज गरेर हो, यस्तो मान्छेहरूलाई जज गरेर थियो जस्तो एक्सप्रेसन चाहिँ त्यस्तो आएको के।
धन्न आज अलिअलि रङ लगाएको छ र त्यति एक्सप्रेसन थाहा हुँदैन।
होइन, यो अलिकति एउटा चित्त दुखाइ छ उहाँको।
के भन्नु न?
यत्रो प्रतिभाशाली मान्छेले पूर्व पश्चिम घुमेर धेरै पैसा खर्च गरेर यसरी बना दाउरा खोजे जस्तो प्रतिभा खोज्नुपर्छ। प्रतिभा अब खानीमा आउनुपर्छ नि, मसित सल्लाह गर्नु पर्दैन।
बना दाउरा खोजे जस्तो रे फेरि।
तपाईँसँग के प्रतिभा छ?
ए बाबा, मसित आइडिया हुन्थ्यो नि, मेन प्रतिभाको खानी मेरै घरमा छ।
अँ
को छ?
खर्च नि बच्थ्यो, समय नि बच्थ्यो, मेरो छोरोको छ। ल
ल ओहो,
ए
एउटा उहाँले भन्दा एउटा कुरा याद आयो, आज आलोकजी पनि यहाँ हुनुहुन्छ होइन, उहाँले जस्तो त अरूले गाउन सक्दैन भन्दा एउटा ठ्याक्कै याद आयो।
उहाँको
केही वर्ष अगाडि जान चाहन्छु म। एकचोटि आलोकजी, म, न्युदाई हामी एक ठाउँमा चाहिँ नि न्युदाई अहिले जहाँ बस्नुहुन्छ त्यहाँ एउटा जग्गा हेर्न गइरहेको थियौँ। अनि उहाँको गाडी थियो, म त्यतिखेर बाइक चलाउँथेँ। अनि त्यसपछि भर्खर हामी गीतहरू गरिरहेको थियौँ, गीतहरू सबै हिट भइरहेको थियो होइन। भर्खर मैले ड्राइभिङ सिकेको थिएँ होइन।
आशा एल्बम भर्खर आइरहेको थियो बजारमा,
अनि त्यसपछि हाम्रो लाइक के के थियो त्यो थोरै थोरै रिस अनि धेरै धेरै माया, यो गीतहरू हिरा काट्ने हिरैमा राखेर यिनीहरू आइरहेको थियो।
माया
निष्ठुरीले छाडेर गयो अरे।
अनि मैले ड्राइभ गरौँ भनेपछि उसले नाइ मलाई भन्दैन थियो आलोक दाइले होइन। त्यसै मैले अनि त्यहाँबाट जाने बेलामा उहाँले ड्राइभ गरेर लानुभयो, फर्किने बेलामा चाहिँ म ड्राइभ गर्छु भने उसले अब हुन्छ नि त्यो मलाई नाइ भन्न पनि सक्दैन होइन, ल बाबु चलाउनु त चलाऊ भनेर मलाई दियो होइन।
नमानी नमानी।
त्यसरी मैले ड्राइभ गरेँ। अनि त्यो वसुन्धराबाट त्यहाँ उकालोमा म ड्राइभ गरिरहेको थिएँ, न्यु दाई पछाडि सिटमा हुनुहुन्थ्यो, आलोक दाई यता ड्राइभिङको छेउको सिटमा हुनुहुन्थ्यो। अनि म ड्राइभ गरिरहेको थिएँ, उसले चाहिँ त्यो झ्याल खोलेर त्यहाँ हिँडिरहेको मान्छेहरूलाई त उता हट्नुहोस् त, उता जानुहोस् तपाईँ, मान्छेहरू हिँडिरहेको छ हाल्ला भनेर कि मैले डरले मान्छे हिँडिरहेको मान्छे त चकित परेर यसो हेर्ने कि तपाईँ उता जानुहोस् त, उता जानुहोस्। उहाँकोमा सम्झेँ कि मैले उहाँले जस्तो अरू गाउनै सक्दैन तर मैले गाउँछु भन्ला जस्तो कि उहाँले।
होइन, मेरो छोरोले गाउँछ नि त, प्रतिभा हो,
ए ओके, त्यो कुरा त्यही
प्रतिनिधि
प्रतिभाको कदर गर्ने तपाईँहरूको कर्तव्य हो।
हामीले होइन प्रतिभाको कदर गर्नैको लागि हामी यहाँ छौँ।
ए हो,
त्यो त्यही त नि। ल ल ल, छोराको प्रतिभा देखाउनु त, ल के छ?
ए लट्टे यता आइज न झट्टे,
ल
हजुर बा,
है
ए ल
हजुर
यता आइज,
हजुर बा।
पहिला गुरुहरूलाई दर्शन गर। ढोक।
राम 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 राम, साक्षात राम भगवान हुन्छ, भगवान डगरे ढोगरे भगवान।
तर मलाई हो यो।
आमै, यसको लम्पसार त खतरा छ नि फेरि।
ओहो,
राम राम सीता माता, सीता माता ढोगरे।
प्रभु, आज त गङ्गाको ड्रेस लाएर आउनु भएको छ।
लक्ष्मण लक्ष्मण
उहाँलाई चाहिँ त्यो लक्ष्मण भन्नु भएन यार, रामको दाईको नाम थाहा छ?
हजुर
रामको दाईको नाम थाहा छ?
रामका दाजुभाइ थिए र?
राम र बलराम।
दाई होइन भाइ नै होला तर।
भाइ हो।
होइन होइन, राम जन्मिया बेला यो जन्मेकै थिएन, यसलाई कण्ठ छैन।
ल
भरत हो, भरत।
ल प्रतिभा देखायो अब।
अब तपाईँ चिट होइन, तपाईँ चिट चोराउन त खप्पिस रहेछ नि त।
अब यस्तो त्यो चिट छोडाएर त 3 क्लास पास गरेर
ओहो, लटेल त धेरै पो पढाएर रहेछ त।
पढेको छ त। धेरै किन पढ्नु पर्यो, कम कम पढ्नेले नि त देश चलाइरहेकै छन् नि होइन।
होइन होइन,
आगो
यस्तो प्रतिभा छ, यस्तो प्रतिभा छ, यो गर्भमा छँदाखेरि यसकी आमा पेट दुख्यो भनेर फत्र फत्र पार्छ, गरर गर्छ, भरर गर्छ, ग्यास्ट्रिकले होला भन्ने ज्वानो कुटेर मजाले खुवाइ, आखिर होइन रहेछ, ग्यास्ट्रिकै होइन रहेछ। यसले त गर्भैदेखि गीत गाएको रहेछ।
ए
ए ओके,
अरूको बच्चा जन्मिँदाखेरि वाह वाह गर्छ नि, यसले त ला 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 भनेर जन्म्यो।
ओ
थापाथली प्रसुति गृहमा यसले यस्तो गीत गाउन थालेपछि
होइन, फर्स्ट अडिसन नै पास गर्नुभयो।
अडिसन, अनि त्यसपछि त यसले गीत गाउन थाल्यो, सुत्केरी आमा नाच्न थाले उठेर।
ए अँ
त्यसपछि नर्सहरू सिरिन्ज लिली नाच्न थाले, डाक्टरहरू त्यो काना लाइन लाइन ठाडो यसो पारेर नाच्न थाले।
अँ
भनेपछि यस्तो प्रतिभा गाउँमा गएपछि ठुलो पिठौलीको बुटा चढेर गाउन थालेको, भारी बोकेर घाँस लिएर आउनेहरू नि बाटा नाच्ने, त्यसपछि पानी लिएर आउने नाच्ने, त्यसपछि गाउँमा घलो जोत्ने नाच्ने, गोरु नै फुकेर नाच्न थाल्यो, बाख्राहरू नाच्न थाले। यो सरकारको काना पुगेछ र यसलाई गीत गाउन प्रतिबन्ध लगाइयो।
ए लौ मारे।
कतिवटा राजनीतिक विद्यार्थी सङ्गठनहरूले मेरो प्रदेश आएर गाउलास् भनेर अल्बम निकाल्नलाई बन्द गरिदिए। त्यसपछि मैले सम्झौता गरेँ, आन्दोलन भयो, सम्झौता गरेँ, मन मनाइ गाउन पाउने, बाहिर स्वर निकाल्नै नपाउने। अब आज यस्तो प्रतिभालाई यहाँहरूले मूल्याङ्कन गरिदिनु पर्यो। केटा खुसी पार, एकचोटि मन्त्र पढ्छु, ढोक्दै।
लु।
गुरु
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै नमः।
आदर चाहिँ नि एकदमै मन पर्यो, किनभने सङ्गीत आफैमा एउटा साधना हो, त्यो
ल
हजुर।
आफैमा एउटा संस्कार हो, तर त्यतिले मात्रै चाहिँ पुग्दैन। त्यो एउटा पहिलो खुड्किला हो, गीत चाहिँ राम्रो गाउनु पर्छ,
ल ल त लट्टेजी सुरु गरौँ।
त्यो चाहिँ हेरौँ।
ल, यता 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 बसेर, यता बसेर, ल।
मेरो गीतलाई एकदम उच्च मूल्याङ्कन गर्नुहोला। मेरो प्रतिभालाई दुधको दुध पानीको पानी छुटाउनु होला।
परमेश्वरी
हे पट पट आउँदो हजार भेटियो, मनको इच्छा यसै मेटियो, जति रुवाओस् धरधरी रुवाओस्, घुम्न जाँदा खाजा खुवाओस्।
यो
अर्को
अर्को
शब्द आफ्नै राम्रो शब्द छ।
हे कहाँ थियौ तिमी हाम्रो खपर फुटेपछि आयो, कहाँ थियौ तिमी हाम्रो खपर फुटेपछि आयो, भ्रष्टाचारले हामी जनतालाई लुटेपछि आयो, भ्रष्टाचारले जनतालाई लुटेपछि आयो।
लुटेपछि आयो भ्रष्टाचारले, लुटेपछि
साँझ पर्दा बित्तिकै घुरी घुरेर नहेर्नु न, साँझ पर्दा बित्तिकै घुरी घुरी सुत्न पाइयोस्, यी हातले सधैँ सधैँ भ्रष्टाचारीलाई बलात्कारीलाई उँधो
सकियो।
सकिँदैन।
मुन्टो गरेर माथि खुट्टा ठडाएर टुनी खेलमा लडाएर पहिला नाकको डाँडी भाँचेर सेकुवा सेके झैँ सेकेर पाखातिर लगाउन पाइयो।
कहिले सिद्धिन्छ, आउँछ कहिले त्यहाँ तल? ओ यो कहिले आउँछ भन्ने थियो कि मलाई।
हामी जनता शान्तिसँग घुरी घुरी सुत्न पाइयोस्, घुरी घुरी सुत्न पाइयोस्।
अझै रहेछ बाँकी।
ल पास।
बा भयो
फाइनल राउन्ड बाँकी, एउटा गीत अब गाइदिए, त्यसपछि
उहाँहरूले नम्बर दिएको छैन, के के फाइनल भने आफै
यो त सिधै आउट भयो,
मन मनै दिनुभएको छ, लास्टमा
आफै।
यो सिधै आउट भयो,
घोषणा गर्नुहुन्छ।
हजुर
ल ल
यो सिधै आउट भयो।
होइन, ए कहाँ आउट हुन्छ?
बा आउट भएर जाम्बु
ल एउटा लास्ट।
तर के छ?
एउटा लास्ट।
खोइ मलाई झ्याउ म
बा
ए ए
गाउँदिनँ।
होइन
नखोल्नु,
आफै आफै जजमेन्ट गर्न
होइन, हामी नम्बर दिएकै छैन,
होइन, ठिक छ ठिक
थालिसक्नु भयो त।
कहाँ जाने?
छ। कहाँ यहाँ
नम्बरै दिएको छैन, मेरो
ए
जजको कमेन्ट आउनु बाँकी छ, जजको
ऋणको सवाल होइन।
लट्टे र झट्टेको बाउ,
कमेन्ट आउनु बाँकी छ, तपाईँ त्यहाँ बस्नुहोस्।
ए जजको कमेन्ट आउनु बाँकी छ, एउटा गाइदिए, एउटा गाइदिए।
अब दुईजना यहाँ बस्नु त।
त्यहाँ बस्नुहोस्
यो बाले गर्दाखेरि मलाई एकदम देशमा कति राम्रो राम्रो प्रतिभा छन्, मै फर्स्ट हुन्छु भनेर जबरजस्ती गरेर हुन्छ।
ए कति बोले यिनीहरू?
मेरो ऋणको पनि सवाल छ, तिर्नु परेन पैसा।
होइन
ल ल अब जज, ल ल आलोक सर, हजुरले जजमेन्ट गर्नुपर्दा लट्टेको गायकी कस्तो
बाबु, बस्नुहोस्।
ल
छ?
उहाँ आफै स्वस्फूर्त शब्द चयन गरेर गाउन सक्ने क्षमता उहाँसँग रहेछ
गाह्रो हुन्छ।
रहेछ।
होइन। अनि स्वस्फूर्त जुन उहाँले शब्दको चयन गरेर गाउनुभएको छ, मान्छे ठाउँको ठाउँ पार्ने क्षमता पनि रहेछ। त्यही कारणले गर्दाखेरि तपाईँलाई मेरो तर्फबाट हाँ छ,
अच्छा
हाँ भने के?
अन्जुजी,
हुन्छ।
ओ अन्जुजी, ल के छ?
वाह एकदम ठिक छ।
अब
वाह ल अब जाऊँ।
यहाँ बाँकी छ बाबु।
पढ्न अन्जुजीको बाँकी
यता बाँकी
ए
ए एउटा जजले भन्न साथ जाऊँ,
ए हजुर,
त्यही भने।
कस्तो हो के हो त्यो?
अघि त खुब साष्टाङ्ग गइरहेको थियो त
हजुरले त मलाई खुस्स कमेन्ट गरिदियो हुन्थ्यो।
कानमै। हजुर
अब यो कमेन्ट त आज मैले गर्नुभन्दा पनि हाम्रो अध्यक्षज्यूलाई दिनु पर्ला जस्तो छ, किन उहाँको राज्य साम्राज्य हो यो, उहाँले नै भन्नुहुन्छ।
आलोक दाइले हाँ छ भन्नुभयो, मैले त ना छ।
अब आदरणीय राम दाइ,
नै उहाँले हाँ छ हाँ छ भनेको welcome होइन क्या, हा हा छ।
होइन, यस्तो छ, अब सोमा सबै किसिमको भेराइटी चाहिन्छ र उहाँको एउटा जुन प्रस्तुतिकरणमा नयाँ चिज छ र अहिले त यही भाइरल भइरहेछ यही चिजहरू, त्यही भएर उहाँलाई
चाहिन्छ यही चिजहरू।
ल ल ल ल ल ल ल
अलि अगाडिसम्म हामी लान सक्छौँ।
भयो भयो, नेपाल स्टार भयो।
भयो भयो भयो।
50।
50 50
50 लाख 35 जति तिरेर 15 त मै खल्तीमा।
बा ल म जान्छु पुरस्कार लिएर आऊ।
अनि लास्ट गीत छैन त?
ए लास्ट गीत एउटा गाएरै जानु।
लास्ट गीत आउने।
यो त कम्प्लिमेन्ट्री हो नि, यसको त पैसा आउँदैन।
हाम्रा बाले सताएर रुम्की हाँसम भइछ, ए हाम्रा बाले सताएर रुम्की हाँसम भइछ, ए ध्यान दिएर सुन्नु होला मेरो गीत सही छ, ढाँटे भए मरिजाम, कहाँ गयो यमराज किन यहाँ आउँदैन, आमाको जति म यहाँ त लालु माई किन होला यो बाको लाउँदैन, आमाको जति।
शब्द चाहिँ साह्रै राम्रो होइन, शब्द साह्रै राम्रो। अब जानु पनि भयो
मेरो बेइज्जत गर।
अगाडि भनेर चित्त दुखाउला भनेर होइन अध्यक्षज्यू, अगाडि भनेर चित्त दुखाउला भनेर होइन, त्यो पनि ध्यान दिनुपर्छ। तर कुनै नोट एउटामा पनि सुर लाग्यो भए मरिन्छ।
यो नोटले गाउने कि नोटले गाउने?
उहाँ नोटमा गाइरहनु भएको छ, नोटमा होइन,
लय सुर ताल
एक ठाउँमा त कहीँ सुर लाग्नु पर्थ्यो,
होइन, 50 लाखको नोटमा गाइरहनु भएको छ, नोटमा चाहिँ होइन।
दाइ यस्तै यस्तै आउँछन् घामटहरू,
यस्तै घामट पनि आउँछन्।
किन
यो त साधारण भयो, अरूभन्दा धेरै नमुनाहरू
त्यो अनुभव बनाउनु न। अब तपाईँहरू त सातै प्रदेशमा जानुभएको छ, सातै प्रदेशमा गीत गाउनु जाँदाखेरि यस्तै गीत गाउने तर मलाई छान्नुपर्छ भने जबरजस्ती पनि हुन्छ,
एकदमै हुन्छ।
हामीले
कहिलेकाहीँ हाम्रो अब जस्तो प्रिजजहरूले पनि अडिसन लिइरहनु भएको हुन्छ होइन, प्रिजजले लिँदाखेरि अब कति ठाउँमा चाहिँ एक ठाउँमा लास्ट टाइम त्यस्तै भएको थियो, अनि उहाँ अब सेलेक्ट हुनु भएन भनेपछि अनि हामी सेलेक्ट भए पनि नभए पनि रामकृष्ण ढकाल र आलोकश्रीले अन्जु पन्तले उहाँले भन्नुभयो भने मात्रै म जान्छु, नत्र म जान्न भनेर जाँदैन।
अनि यस्तो पनि देखियो होइन। अब गाउने भन्दा पनि बढी हामीले कमेडी गरे पनि देखियो क्या, धेरै कमेडियनहरू पनि देखियो होइन।
हजुर,
अब विभिन्न सुरमा अनि विभिन्न प्रकारको अभिनयहरू गरेर विभिन्न मान्छेको स्वर निकालेर अनि भाइ गाउनुहोस् न भन्यो नि, दाइ आफ्नो यो पनि देखाउन आएको हो क्या अरे।
हाम्रो यो कार्यक्रममा चाहिँ अहिले खासमा भन्नुपर्दाखेरि आज चाहिँ मेरो पूजनीय मेरो भाउजू आउनु भएको छ हिराजी, अनि उषा केसीजी उहाँ हुनुहुन्छ, अनि मन्जु पन्तजी हुनुहुन्छ त्यहाँ होइन, तिनैजना आउनु भएको छ मेरो चाहिँ भाउजू दिदीहरू।
ल है,
अनि उहाँहरूको लागि पनि एउटा जोरदार ताली बजाइदिउँ हामीहरू।
उहाँहरू पनि पार्टिसिपेट हो।
अनि स्पेसली गाउनलाई सबैजना इच्छा गर्नुहुन्छ। अनि उषा केसीजी उहाँ चाहिँ एकदमै
नमस्कार है।
नमस्ते
रेडियो नेपालको एकदमै पुरानो गायिका पनि हुनुहुन्छ है उहाँ चाहिँ, उषा केसी। अनि हामी दुईजनाको गुरु चाहिँ कृष्णमान डङ्गोल बाबा नै हुनुहुन्थ्यो र उहाँले चाहिँ एकदम मिठो गाउने, तर एक दिन चाहिँ त्यो नबिर्से तिमीलाई गजल आएपछि भनिदियो है दिदी, हाम्रो भिनाजुले चाहिँ अलिक दुःख दिए बेलामा पऱ्यो क्या त होइन, एकदम सतावट परिरहेको थियो क्या त्यतिखेर, उहाँलाई एकदम पिर चिन्ता है।
हजुर। ए
त्यो बेलामा नबिर्से तिमीलाई आयो यस्तो मिष्टान्न आवाजमा होइन। अनि दिदीले बिचरा रुँदै रुँदै त्यो सिडी खोज्नु भएर लौ न यो इन्डियन गायिका कसले गाएको कति मिठो भन्दै खोजेर बिचरा त्यो भिनाजुको त्यो पीडामा नि आफ्नै बहिनीले गायो नि बिर्सिनु भएछ कि थाहा नभएछ उहाँलाई। त्यस पछाडि उहाँले पछिल्लो समयमा जब थाहा पाउनुभयो अन्जु पन्त भने कान्छु आफ्नै बहिनीले गाएर म यति पीडामा वियोगान्तमा थिएँ कि मैले तिम्रो नामै बिर्सेछु बाबा।
यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भानी, कहिले चोट दियो परै भानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी,
ल मार झोलाधरि बोकेर गाला हात पनि लगाएर नमार
कति गानी
यति गनी।
झोला बोकेर कता नि।
म एकदम एकदम विलासियालाई हिँडेको छु क्या, मेरो एकदम सोचेको जस्तो केही भएको छैन मेरो। एकदम म अब कहाँ पुग्छु, जिन्दगीले कहाँ पुऱ्याउँछ I don't know. भैँसी
किन त्यस्तो विरक्तिको फुलन्ती गाउँमा के भयो?
त्यो अहिले के जाति स्टार आएको छ नि, के पो
नेपाल स्टार।
त्यसमा त्यो कन्डिसनमा म नि गएको, त्यो कन्डिसनमा मलाई सेलेक्सन गरेन के।
कन्डिसन रे अडिसन भने
कन्डिसन राखेर गएपछि त्यो कहाँ हुन्छ फेरि गेस्ट को आछ।
नबुझिरहेको म त नबुझिरहेको।
म बुढी मान्छेले त त्यति पनि भने गर्व गर्नु, बुढी मान्छेले इङ्ग्लिस बोल्नु भनेको या
या
या या
के भन्छ अरे, के भन्छ अरे त्यसलाई?
अडिसन।
अडिसन अडिसन
होइन, अडियन्स भनेको त उहाँहरू पो त।
होइन, बुढो मान्छेलाई यदि छुट्छ।
ठिक छ, ठिक छ।
अब के के भन्नुभयो साँच्चीकै यो गहना लगाएको कानले मिस्टेक पनि सुन्दैन।
पछाडिको सन त मिल्छ नि।
तर साह्रै दुःखको कुरा अब चित्त त दुख्छ नि, तर तपाईँहरूले मेरो ट्यालेन्ट मेरो स्वरलाई चिन्नु भएन। वाइ
मैले चिनेको नि है त्यतिखेर।
तर होइन, उहाँको त कहीँ कहीँ सुर लागेछ।
खै खै सुर लागेछ।
ल ल ल, होइन त्यतिखेर तपाईँको त्यस्तै गीत अलिकति बिग्रिएको थियो होला, सुरताल नमिलेको थियो होला। ल आज सुन्नु त हुनसक्छ कि मुन्द्रे कमेडी क्लबबाट पनि त पास हुनसक्छ होइन?
झोलामा चाहिँ के के छ आमा?
जेसुकै होस् अर्काको झोली तुम्बा किन सोध्नु पर्यो?
झोली तुम्बा
हो, त्यही भएर छ नि, बोल्न पायो भने प्याच नबोल्नु, बस्नु पायो थ्याच नबस्नु भन्ने
छ नि, बस्नु पायो भने ठ्याच्च नबस्नु।
होइन त्यहाँ भटमास मकै छ कि भोक लागेको बेलामा भनेर नि।
कुरा त्यही हो।
भटमास गुन्द्रुक छ अहिले भरे दिउँला। मेरो स्वर मेरो ट्यालेन्टलाई चाहिँ किन तपाईँहरूले चिन्नु भएन के? एकदम दुःख लाग्छ।
हो र?
यति राम्रो गाएको थिएँ, यति राम्रो गाएको थिएँ, कसम यति राम्रो गीत गाएको थिएँ के।
हो र? कठैबाट के भयो?
होइन त के हो, किन होला थाहा छ?
कस्तो गीत गाएको तपाईँले सुनाउनु त एकचोटि।
अब तपाईँ आमा फिमेल भएर त्यो मेलको गीत गाएपछि कहाँ हुन्छ, फिमेलकै गीत गाउनु पऱ्यो नि।
ल
तपाईँले मेल भएर फिमेलको गाउनु त त्यसपछि हुन्छ, त्यसलाई भन्छ ट्यालेन्ट।
यस्तो जजलाई यस्तो भनेपछि केही पास हुन्छ त, त्यही भएर फेल भयो होला।
जससँग ठाडठाडै बाँच्छ त कोही।
अनि थाहा थाहा नभएर जेरकै तेर्सो पारेर बाबा। सबैभन्दा रिजेक्ट गर्ने त तपाईँ नै हुनुहुन्थ्यो क्यारे। म जस्तो सुरिलो कोही नआओस् भनेर रिजेक्ट गर्छ होला के,
हो हो, त्यो हुनसक्छ।
त्यो पनि हुनसक्छ।
त्यो पनि हुन्छ।
होइन हौ, त्यस्तो होइन, कहाँ हुन्थ्यो?
अनि मेरो नम्बर कति आयो भनेको त फेरि रामकृष्णले चाहिँ फोन नम्बर दिएर पठायो।
दाइ फस्नुभयो।
तपाईँको 10वटा नम्बर आएको छ भन्नु त फोन नम्बर पो रहेछ हो।
अनि मैले चाहिँ माग्दा नि नदिएको है, मैले चाहिँ नदिएको हो नि त।
हजुर,
10वटा नम्बर आयो। आमामामामा,
तर साँच्चीकै त्यो अडिसन कि के अरे त्यसमा राम्रो गीत गाएको थिएँ मैले, सुनाम एकचोटि।
अडिसन एकचोटि सुनाउनु त, ल फेरि सुनाउनु त एकताल।
अलि शर्म लाग्छ, अलि मुख छोपेर गाउँछु है,
ल
होइन, यो नेपाल स्टार टेलिभिजनको सो हो, यसमा देखाउनु पर्छ। म रेडियो नेपालमा कहाँ हो त यो?
एकछिनको लागि त्यही सम्झिनु। गाउँ कि नगाउँ?
गाउँ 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 गाउँ।
हामीलाई पो सोध्ने त जजलाई, कहाँ उता गाउँ कि नगाउँ भनेर हुन्छ।
उता उता सोधिरहनु भएको छ, यहाँ सोध्नु पर्दैन।
होला टिभीमा जज, आज त के को जज न सच। आऊ ल, आजको लागि त यता राम यता सीता।
मार्ला मार्ला मार्ला।
औ तपाईँ सीता, अनि म चाहिँ को त?
अनि उहाँ अघि सीता,
हनुमान, उता हनुमानी।
उहाँ सीता र फेरि अघि हो।
अनि म चाहिँ को नि फेरि?
उहाँ अघि सीता भनेर जानुभएको छ अघि हाम्रो।
यहाँ कतिवटा सीता के?
तपाईँ एक्स्ट्रा राम, उता काम नचले बेला तपाईँ
ल गाउँ ल गाउँ, ल गाउँ गाउँ।
हजुर। त्यति बेला अडिसनमा मैले कस्तो गीत गाएको थियो भन्नु चिन्नु भएन होइन?
स नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग।
ल
ए यसरी गाउँदै थिएँ कि त्यो
ल तपाईँ लेडिज मान्छेले यसरी अनि पुरुषको आवाजमा गीत गाएर छानिन्छ त?
हो, त्यही त ट्यालेन्ट भन्छ हो कि होइन? ल
वाउ वाउ वाउ,
तपाईँले लेडिजको गाउनु त, तपाईँले लेडिजको गाउनु नि त।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, निरर्थ दिलमा सजाए तिमीलाई।
पुरै लेडिज भइदिनु भयो फेरि।
लेडिज जस्तो आयो।
लेडिजको जस्तो आयो, तर मलाई जुन बेला पखाला हुन्छ नि त्यति बेला त्यो टाइपको फिलिङ्स पनि चाहिन्छ अलि है, पर्फर्म गर्दाखेरि।
ल के त अब यो यस्तो खालको अब लेडिजले जेन्ट्सको गीत गायो भने यो सेलेक्ट हुन्छ कि हुँदैन? यो त बडा अप्ठ्यारो पऱ्यो त हजुरहरूलाई। के छ हजुर नम्बर?
साँच्चीकै यो चाहिँ
अब त्यो त अलि अप्ठ्यारै हुन्छ नि त, लेडिजले आएर मेलको गीत गाइदिएपछि त गीत गाउन मिल्यो, तर आवाजै मेलको निमित्त निकालिदिएपछि त।
अनि तपाईँ त्यो गाउने बेलामा होइन, जहिले पनि गाउने बेलामा यो झोला चाहिन्छ के हो उहाँलाई त?
रामजी होइन, उहाँ चाहिँ रामजी बस्नुभएको पुरै योद्धा भएर बाँडै दिउला जस्तो।
त्यही त।
तर तपाईँलाई म स्वीकार्छु, तर
ल जजले स्वीकारिसक्नुभयो यहाँ।
लक्ष्मणको रूपमा स्वीकार्छु। लक्ष्मण, लक्ष्मण
हजुर, रामको रूपमा चाहिँ को?
रामको रूपमा त
म छु नि त।
रामको रूपमा यता रे खै धनुष चाहिने खै
यता यता रामदाईले त्यत्रो हात फैलाउँदाखेरि जजको अपमान भयो नि यो।
फ्लटिसको पनि फ्लर्ट गर्नेको पनि सीमा हुन्छ नि।
होइन। म हात
म सेलेक्ट गरिरहेको छु होइन, उहाँलाई चाहिँ अब चाहिएको छ रामै।
एक्चुली म तपाईँलाई फकाउँछु। लौ सुन म भन्छु मेरो राम कहानी।
एउटा कुरा भनौँ, यही गीत एकचोटि मेलको आवाजमा गाइदिनु प्लिज।
भन्नुहोस्,
यता फर्केर गाए हुन्छ।
मुख छोपेर
Radio Nepal, radio Nepal, back to radio Nepal.
ल ल
ओके।
ओके।
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम
के हो यस्तो? होइन, यी आमा परिन् कि बुवा परे
वाह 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 वाह, क्या बात।
खायो खायो
आयो।
अलिकति
यो त बजु होइन कि बाजे नै रहेछन् कि क्या हो?
होइन, यस्तो नि त अलिकति अब फर्स्ट टाइम होइन, क्यामेरामा गएको अलिक स्वर काम झोला झोला छोपेर भए राम्रो गाउँथ्यो क्या।
बजु बजु
झोला छोपेर चाहिँ एकदमै राम्रो थियो, तर यो पनि धेरै राम्रो।
अझ सिरेकले छोपी त राम्रो गाउँथ्यो।
वास्तवमै अब यस्तै यस्तै कन्टेस्टेन्ट भाग लिने प्रतियोगीहरू यस्तै आयो भने त बडो गाह्रो पर्छ, पर्दैन?
बिचराले सिरेकले छोपेर गाउँदा म जज बस्छु चाहिँ भन्नु भएन त।
No comments please, no comments.
ल फेरि एउटा तपाईँको लागि दोहोरी ल।
ल ल, अर्को अर्को।
हे पाउँछु होला यो मनले चिताको, यो मनले चिताको, फेरि भेट भो राम अनि सीताको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
ओइ मर्स्याङ आओ।
अरे वाह वाह वाह, पानको पातमा बेली, what a fusion.
वाह वाह वाह,
आमै ल गर्ने मान्छेले जेमा पनि बेली गर्छ।
हो राम्रो।
अब मै हो, यहाँ सबैलाई थाहा होला, समाचारमा नि नाच्ने मै, जेनेरेटरको आवाजमा नाच्ने मै।
जेनेरेटर जेनेरेटरको आवाज
जेनेरेटरमा
मेरो ट्यालेन्ट देखेर यता जेलस।
तर होइन, तपाईँहरूको मुन्द्री कमेडी क्लबमा चाहिँ खत्रै मल्टी ट्यालेन्टेड आर्टिस्ट पनि हुनुहुन्छ।
एकदम एकदम एकदम, उहाँ त कमेडी क्लबको त एकदम अब उ भइहाल्नु भयो नि।
कस्तो भने पेटै दुखिसक्यो।
यति राम्रो कुरा सुन्नलाई नै होला सायद मलाई 2072 सालको भुइँचालोले लगेन। यहाँ वाइ वाइ पनि ल्याइदिएछु तपाईँहरूलाई। अब तपाईँहरू त नामको मात्र लोभी रहेछ, वाइ वाइ लिएर आउनु पर्दैन, म ल्याएको छु।
के के भन्छ?
हो आहा,
अघि
वाह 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 वाह,
वाह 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 वाह, thank you very much, thank you,
ओ वाह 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 वाह,
मेरो त झन् एकदम फेभरेट हो
किन गाली गरिरहेको त?
हजुर,
अघि किन गाली गरे?
वाइ
मेरो त मायामा पनि गाली हुन्छ के। को खाने एभ्रीबडी?
एभ्रीबडी।
त्यो डुप्लिकेट दाँतवालाले चाहिँ हात उठायो छोड्नु।
म चाहिँ खाइदिइहाल्नु पऱ्यो क्यारे बरु भन्दा है, म दिइहालौँ
म त मुखले खुवाउनु, ए मुखले खुवाउनु पऱ्यो, हातले खुवाउनु मिल्छ।
ल। म ए खुवाउनु पनि व्यवस्था छ यहाँ। हे प्रभु,
वाह,
thank you.
आधी टुक्रा र मलाई पनि खुवाउँछ कि भनेको त सबै खाएको के खालको मान्छे।
आमै ल
ए भनेपछि बजु मलाई चाहिँ त्यस्तो होइन त बजु।
खुवाउन सक्थेँ म,
चाउचाउ पनि कहाँ झरी गएको। यस्तो यस्तै सोफामा झरेको त नखानु के।
अनि अन्जुजीलाई खुवाउनु पर्दैन?
अन्त
त्यही भएर केटा केटालाई मात्रै छाडेर खुवाउने,
त्यही भने नि मलाई त ठुला
अनि मलाई खोइ त, जसले आज यत्रो कमेडी क्लबको सिर्जना गर्यो, जसले फुलन्दीको आमा लिएर आएको छ,
हजुर
त्यही भएर
मलाई त खोल मात्रै देला जस्तो छ।
ने खोर्सानी
जिरे खोर्सानी
सानी जिरे खुर्सानी, ओहो,
फेरि एक्चुली यो मसला पनि दिन सक्थेँ
होइन, तपाईँ जे पनि बेली डान्समा गइहाल्छ।
भन्दा चाहिँ तपाईँ बोल्नु त, फेरि तपाईँको बोलीमा पनि बेली डान्स
तपाईँ जे पनि बेली डान्स।
यो मसला दिन्थेँ। बाई the way मेरो घरमा आज तरकारी छैन, भात यसैले खानुपर्छ, त्यही भएर यो म राख्छु है त। मिठो छ चाउचाउ?
यस्तो प्रतिभा भएको यस्तो चर्चित फुलन्दीको आमाको घरमा तरकारी नभएर चाउचाउको मसला भात भुटेर खाने कठाइ भएर।
होइन, ट्यालेन्ट त छ, तरकारी पो छैन त। खै कुरा बुझेको?
खायो खायो
खायो खायो चाउचाउ खायो,
खायो।
खायो खायो।
ल ओके, एकदम नाइस टु मिट you, एकदम भेट भयो, खुसी लाग्यो है। बाई बाई स्टारमा म उ सेलेक्ट नभए पनि बिस्कुट स्टारमा म जित्नेछु पक्कै। Bye bye.
ल बाई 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 bye.
के स्टारमा अरे?
बिस्कुट स्टारमा।
Biscuit.
ओ
Oh my God.
कस्तो लाग्यो हाम्रो फुलन्दीको आमाको गाना?
एकदमै राम्रो।
एकदम एकदम।
प्रतिभा भन्ने कुरो अचम्म हुन्छ है। उहाँ चाहिँ अब
उहाँ त यो यतातिर नआएको भए त सिङ्गरतिर चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो।
डान्सिङ पनि उस्तै होइन,
डान्स त्यस्तै।
अनि अब हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। हजुरहरू सातै प्रदेशमा गएर सात प्रदेशको अडिसन लिएर त्यहाँका सबैजना करिब कतिजना जति चाहिँ अहिले सेलेक्ट भएर काठमाडौँ आएका छन्?
खास आँकडा त हामीलाई त्यति उ भएन, मेरो विचारमा मोर देन एबोभ 400 चाहिँ हाम्रो आइपुग्नु भएको छ।
400। ओहो, 400, 400जनाबाट एकजनालाई स्टार छान्नु पऱ्यो नि त।
400।
यो अडिसन राउन्डबाट फेरि प्यानो राउन्डमा त्यसमा एउटा भनौँ न 80जना त्यसपछि हामी छान्छौँ र त्यसपछि फेरि अन्य लाइभ
हजुर,
स्टेप बाई स्टेप जान्छ।
राउन्डहरूबाट स्टेप बाई स्टेप चाहिँ
हजुरहरूले छान्दाखेरि चाहिँ कुन कुन कुरा हुन्छ? अब यो मलाई सङ्गीतको चाहिँ धेरै ज्ञान छैन, अब हजुरहरू जस्तो व्यक्तिको अगाडि पनि के के सुर ताल लय के के भन्ने हुन्छ, के के हावभाव, उसको पर्फर्मेन्स पनि हेरिन्छ अथवा खालि गायकी मात्रै हेरिन्छ, के के हुन्छ?
अब अन्जुजीले पनि केही बोल्नुपर्छ यहाँ, उहाँले अलिक कम बोलिरहनु भएको छ, उहाँले केही भन्नुहोस् त्यसपछि।
अब यस्तो हुन्छ,
होइन, सुरताल लय अनि टोनको क्वालिटी भन्ने हुन्छ, ती सबै चाहिन्छ। अनि एक्सप्रेसन होइन, फिलिङ्स सबैभन्दा ठुलो कुरा हो अहिले, यो चाहिँ सबैभन्दा अहम कुरा हो। जस्तो शरीर छ त्यसमा आत्मा छैन भनेदेखि त्यो शरीर बेकार हुन्छ होइन, मरतुल्य।
कामै छैन।
त्यस्तै सिङ्गिङमा आवाज त हुन्छ तर त्यसमा चाहिँ नि आत्मा भर्ने काम चाहिँ सिङ्गरको हुन्छ, त्यो चाहिँ बखुबी निभाउनु होला भन्छु म होइन।
हजुर,
त्यही हो, अब फिल त एकदमै
फिल ठुलो कुरा हो,
एकदमै राम्रो ह्यान्डसम अग्लो टक्क परेको देख्दै लोभ लाग्दो मान्छे त, तर स्वर चाहिँ गतिलो छैन, गयो नि त त्यो।
के काम
त्यो त गइहाल्यो नि
त्यो चाहिँ काम छैन। तर के चाहिँ काम छ भने यो टेलिभिजन सो भएको हुनाले मैले अलिकति थप मात्रै यसमा राखेको के भने यो चाहिँ एउटा अब यसमा प्याकेज हेर्न सक्छौँ हामी
हजुर
त्यही त।
होइन, किनभने अब यो रेडियो सो होइन, यो टेलिभिजन सो भएको हुनाले उहाँले भोलि गएर स्टेजमा पर्फर्म गर्ने हिसाबले केही पर्फर्मेन्सको कुराहरूलाई पनि त्यसमा त्यो एडिसनल आउन सक्छ र अलिकति राम्रो गुड लुकिङ अब अहिले किनभने अब देखिने जमाना छ
हजुर हजुर, किनभने त्यो त रमाइलो पनि त हुनसक्छ नि होइन? त्यही त।
तर केही थप मार्क्स चाहिँ त्यसमा पनि हामी दिन सक्छौँ भन्ने कुरा चाहिँ हो, तर सिङ्गिङ चाहिँ मेन है, singing चाहिँ।
सक्छ। Main
हजुरले एकदम राम्रो राम्रो प्रतिभा खोजेर नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा नयाँ प्रतिभा, नयाँ तारा हजुरले भने जस्तै उदयमान होस्, हामी कामना गरौँ। अन्जुजी हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
Thank you, thank you.
कपाल पनि कस्तो मिलाएर यति मात्रै डढाएको, एकदमै डेकोरेटेड।
यो फेसन अहिले फेसन चलिरहेको छ हजुर यसको।
आज हामीले तपाईँलाई नाच्नु गर्नु केही पनि भनेनौँ, किनभने चल पर्दैनौँ, एकदम डेकोरेटेड भएर टक्क परेर।
हजुर यो हाम्रो यो कुसुम बुटिकलाई पनि धन्यवाद दिनुपर्छ है, एकदमै उहाँले साह्रै राम्रो चाहिँ मलाई।
तपाईँ त चुपो लाएर उभिरहनुभन्दा कसले गुडिया ल्याएर आएर भन्नु लाग्छ मलाई। रामदाई हजुरलाई धेरै धेरै धन्यवाद, wish you all the best. हजुरलाई एकदमै शुभकामना।
thank you, thank you.
Thank you very much.
Thank you.
आदरणीय दर्शक महानुभावहरू, वाइवाई नेपाल स्टारका आदरणीय जजहरूसँग आज हामीले रमाइलो गरौँ। नेपाल टेलिभिजनबाट यो कार्यक्रम प्रसारण भइरहेको छ। यहाँहरू सबैलाई यो कार्यक्रम हेर्नका लागि पनि अनुरोध गर्दै आजको लागि आरती टाइगर टिएमटी मुन्द्राको कमेडी क्लबबाट सम्पूर्ण कलाकार युनिट बिदा लिन चाहन्छौँ। आगामी हप्ता यस्तै रमाइलो रमाइलोको साथमा आउनेछौँ। अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
शुभकामना सबैलाई।
आऊ है।
दाइ नमस्ते। आराम दाइ।
कस्तो राम्रो गाउनु भएको
म पहिलाकोमा त खतरा थियो नि।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा।
Yeti Mat,
Quicks cheese ball.
Siddhartha Insurance, रहौँ निस्फिक्री।